युट्युबको भिडियो कसरी MP4 फर्मेटमा सजिलो तरिकाले र चाँडै सुलभ तरिकाले डाउनलोड गर्ने भन्ने बारेमा सिकाउँछु। तपाईले एक दुईवटा चिज जान्नुपर्ने हुनेछ। तपाईलाई म दिएको एउटा स्क्रिप्टको वेबाट एउटा टेम्पर मङ्की भन्ने एक्सटेन्सन डाउनलोड गरेर तपाईले गर्न सक्नुहुनेछ। तपाईलाई छिटो छरिटो र सकेसम्म चाँडो तवरले युट्युब भिडियो डाउनलोड गर्नु परेमा यो अपनाउनु होला। पहिलोचोटि त गुगल क्रोम डाउनलोड गर्नुहोस्। यदि तपाईसँग गुगल क्रोम छैन भने गुगल सर्च गर्नुहोला, गुगल क्रोम डाउनलोड गर्नुहोला। डाउनलोड गुगल क्रोम थिचिसकेपछि तपाईले गुगल क्रोम ब्राउजर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि गुगल क्रोमलाई ओपन गर्नुहोला। त्यसपछि गुगल सर्च गर्नुहोला Chrome Web Store. Google Chrome Web स्टोरमा गएपछि तपाईहरूले टेम्पर मङ्की एक्सटेन्सन एड गर्नुपर्ने हुन्छ गुगल क्रोममा। एड टु क्रोम गर्नुहोला। टेम्पर मङ्की तपाईले एड गरिसकेपछि सबभन्दा पहिला कुरा त तपाईलाई एउटा फाइल चाहिन्छ। म तपाईहरूलाई फाइल तलको लिङ्कमा प्रोभाइड गर्नेछु। तपाईहरू torilaure.com गएर यो फाइल एक्सेस गर्न सक्नुहुनेछ। कपी गर्नुहोला। त्यसपछि कपी गरिसकेपछि यो छोटो ट्युटोरियल हो, किनभने यसमा धेरै टाइम लाग्दैन। गुगल टेम्पर मङ्की यहाँ इन्स्टल भएको छ। यसमा गुगल टेम्पर मङ्की इन्स्टल भएको देखिन्छ। तपाईहरू एड अ न्यू स्क्रिप्ट गर्नुहोला। त्यसपछि यसलाई सबै सिलेक्ट गरेर पेस्ट गरिदिनु होला। तपाईहरूले त्यो स्क्रिप्ट पेस्ट गरिसकेपछि तपाईहरूले यस्तो देख्नुहुनेछ। त्यसपछि यसलाई सेभ गरिदिनु होला। Download YouTube video as MP4 भन्ने यसरी देख्नुहुनेछ। त्यसपछि गुगल क्रोमलाई रिस्टार्ट गर्नुहोला। अब युट्युबमा जाउँ। नयाँ मन्जरीको गीत डाउनलोड गर्नु पर्यो मलाई भने अब मन्जरी सङ्ग्समा जाउँ। उप्स, नेपाली सङ्ग्स, जादु, one of my favorite songs. अब तपाईले तल देख्नुहुनेछ युट्युबको तल डाउनलोड भन्ने बटन तपाईहरुको आउनेछ। यो डाउनलोड बटनमा क्लिक गर्नुहोला। तपाईलाई अप्सन दिइनेछ हाई डेफिनेसन 1080p, 720p, FLV अथवा MP4। म चाहिँ MP4 मा धेरै डाउनलोड गर्छु किनभने MP4 is supported by many players. MP4 लाई क्लिक गर्नुहोला, तपाईको भिडियो डाउनलोड सुरु हुन्छ। यो एकदमै फास्टमै हुन्छ। विथिन 10 सेकेन्ड 5 सेकेन्ड्समा तपाईको एउटा फुल भिडियो डाउनलोड गरिन्छ। यसलाई तपाईको फुल भिडियो डाउनलोड्सभित्र रहनेछ। डेस्कटपमा गर्नुहोला। त्यसपछि तपाईको फुल भिडियो यहाँ छ। यो फाइल मैले torilaure.com राख्नेछु। यस्तै यस्तै किसिमका नयाँ टेक्निकल कुराहरूका ट्युटोरियलहरू लिएर म यहाँहरू समक्ष फेरि पनि आउनेछु। यो एउटा साधारण ट्युटोरियल हो।